जसलाई बदल्न सकिन्छ बदल्नुहोस् र जसलाई बदल्न सकिँदैन स्वीकार्नुहोस् र जसलाई स्वीकार्न सकिँदैन भने छोडिदिनुहोस्, तर हरेक अवस्थामा खुसी रहिरहनुहोस्। हेलो, नेपाली मोटिभेसनल च्यानलमा स्वागत गर्न चाहन्छु म जुनबहादुरको तर्फबाट। आज पनि म केही यस्ता प्रेरणादायी सन्देशहरू लिएर फेरि पुनः उपस्थित भएको छु तपाईँहरूको माझमा बाँकी भिडियोबाट। आदरणीय दर्शकवृन्दहरू, सफलताका लागि हामीले सङ्घर्ष गर्नै पर्ने हुन्छ। यदि सफलता प्राप्त गर्न चाहन्छौँ भने हामीले कडा मेहनत र कडा सङ्घर्ष गर्नैपर्छ, किनकि सङ्घर्षपछि सफलता प्राप्त हुन्छ। कडा सङ्घर्ष गर्यौँ भने मात्र हामीले सफलता प्राप्त गर्नेछौँ र पछि हामीलाई सफलताले समाइरहनेछ। आउनुहोस् दर्शकवृन्दहरू, सफलताका लागि केही यस्ता प्रेरक भनाइहरू म तपाईँहरूमाझ प्रस्तुत गर्न चाहँदैछु। यदि सफलता कुनै गाउँ हो भने त्यहाँसम्म पुग्ने बाटो भनेकै सङ्घर्षको बाटो हो। यदि कुनै जादु छडीले कुनै सफलता जन्माउन सक्छ भने त्यो जादु सङ्घर्ष नै हो। सङ्घर्ष बिना पनि काकलिता तालीमा सफलता र सम्पत्ति हासिल हुन्छ भने त्यो न त दिगो हुन्छ न त सन्तुष्टि हुन्छ। यसैले त म्याक्सिम गोर्कीको भनाइ छ नि, सङ्घर्षको आनन्द नै सर्वोत्तम आनन्द हो। त्यसैले हामीले कहिल्यै सङ्घर्षसँग डराउनु हुँदैन, बल्कि सङ्घर्षमा रमाउन सिक्नुपर्छ। यसर्थ आउनुहोस्, यस्ता सङ्घर्ष गर्न केही प्रेरणादायी भनाइहरू तपाईँ माझ म पस्कँदैछु। एक नम्बरमा रहेको छ, सफलता एकै दिनमा हात प्राप्त गर्न सकिँदैन, हातमा ल्याउन सकिँदैन, तर सफलता भनेको एक दिन अवश्य हुनेछ जसले सङ्घर्ष गर्न सक्छ। सङ्घर्ष जति कठिन हुनेछ सफलता त्यति नै शानदार रहनेछ। जसले सफलता पाउनु छ भने सङ्घर्ष त कठिन नै गर्नुपर्ने हुन्छ। असल व्यक्तिको जन्म आमाको कोखबाट नभई सङ्घर्षको मैदानबाट हुन्छ। जसले सङ्घर्ष गरेको हुन्छ सङ्घर्षको मैदानबाट उसको जन्म भएको हुन्छ, तब मात्र उसलाई सफलता प्राप्त हुन्छ। आफूभन्दा ठुलो मान्छेसँग शिर झुकाउनु र जस्तो दुःख परे पनि दुःख लुकाउनु जसले जान्दछ उसले जिन्दगीमा केही न केही गर्न सक्छ। यदि हामीले कसैसँग शिर झुकाउनु र दुःख जस्तो सुकै दुःख परे पनि हामीले त्यो दुःखलाई लुकाएर हामी सङ्घर्ष गर्न सक्दछौँ, केही गर्न सक्दछौँ भने त्यो नै सफलता हो। जिन्दगीको यात्रामा कसैले आफूलाई जोखिमको बाटोबाट अघि लैजान सक्छ उसले नै नयाँ हासिल गर्न सक्दछ, उसले नै सफलता प्राप्त गर्न सक्दछ। जहाँ सङ्घर्ष हुन्छ त्यहीँ केही पाउने अठोट हुन्छ। जसरी पनि जसरी हामीले सङ्घर्ष गर्छौँ हामीले केही पाउने अठोट राखेर नै सङ्घर्ष गरिरहेका हुन्छौँ। सुख बोटमा फल्दैन, कर्म गर्नुपर्छ। खुसी कसैले दिँदैन, सन्तोष मान्नुपर्छ। सधैँ सबैको साथ मिल्दैन, एक्लै पनि हिँड्न सक्नुपर्छ। खुसी त केवल एकछिनको लागि हुन्छ भने दुःख पनि त हामीले सहेर सङ्घर्ष गर्न सक्नुपर्छ। लास्टमा गएर हामीलाई सन्तुष्टि र सङ्घर्ष गर्दा सफलता प्राप्त हुने गर्दछ। तिमीलाई कति ठक्कर लाग्छ उति हिँड्ने गर। ठक्कर खाँदै उचाइमा पुगेको मान्छेलाई कहिले कसैले तल झार्न सक्दैन। जसले तपाईँलाई ठक्कर दिइरहेको छ त्यो ठक्कर पनि सहेर जानुहोस् र सङ्घर्ष गर्दै जानुहोस्। कहिले कसैले तपाईँलाई तल झार्छ भने त्यो पनि तपाईँलाई सङ्घर्ष मानेर अघि बढ्नुहोस्। लास्टमा तपाईँको जित हुनेछ, तपाईँलाई सफलता प्राप्त गर्न सक्नुहुनेछ। तिमीले खाने आफै आफ्नो मुखमा आओस् भन्ने चाहन्छौ भने तिम्रो सफलता धेरै नै टाढा छ। दर्शकवृन्दहरू, यहाँ के भनिएको छ भने जस्तै तिमीले खाना आफै आफ्नो मुखमा जाओस् भन्ने चाहन्छौ भने यो सफलता कदापि पनि कहिल्यै हुन सक्दैन। जसले सङ्घर्ष गर्न जानेको छैन, जसले कडा मेहनत गर्न जानेको छैन, उसलाई सफलताले कहिल्यै प्राप्त गर्न सक्दैन, सफलता कहिल्यै आउँदैन। त्यसैले त भन्ने गर्छन् नि, सफलता भनेको कडा मेहनत परिश्रम पछि मात्र हुन्छ। जसले आफूमाथि विश्वास गर्न सक्दैन ऊ मात्र चुनौतीहरूदेखि डराउँछ। तपाईँहरू पनि त्यस्तै नगर्नुहोला। जसले आफूले आफूलाई विश्वास गर्न सक्दैन, आफूले आफूलाई विश्वास गर्न सक्नु भएन भने तपाईँहरू चुनौतीदेखि डराएर तपाईँहरू असफल हुनेछ। जीवन बाँच्न त सबैले बाँच्छन्, जीवनपछि बाँच्नेले कहिल्यै र अहिले नै धेरै काम गर्छन्। जो मान्छे सङ्घर्षबाट भाग्न खोज्छ त्यो मान्छे नै सफलताको भागी हुनेछ। आजको भनाइ केही मन परेको छ भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र अर्को यस्ता प्रेरणादायी भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद। शुभ पल, शुभ दिन रहोस् तपाईँहरूको।